हामीले संविधान संशोधनको विषयलाई छलफलमा अगाडि बढाउन प्रारम्भ गरिसकेका छौँ। हामी संविधानका 10 वर्षको अभ्यासको दौरानमा देखिएका संविधानका सबल पक्ष र दुर्बल पक्षको समीक्षा गर्नेछौँ। संविधानमा समसामयिक रूपले परिमार्जन गर्नेछौँ। तर संविधानको संशोधन कुनै एउटा पार्टी या दुईटा पार्टीको मात्रै निर्णयले हुँदैन। हामी तत्कालै अब केही दिनपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको जो दुईटा ठुला पार्टी अहिले सरकारमा पनि छौँ, हामी दुईटैको एउटा संयुक्त कार्यदल बनाएर पनि हामी संविधान संशोधनको छलफलको प्रक्रियालाई हामी प्रारम्भ गर्दैछौँ। तर नेपाली काङ्ग्रेस या एमाले मात्रै संविधान संशोधन गरेर संविधान संशोधन हुँदैन, या दुईटै पार्टी मिलेर गरेर मात्रै पनि हुँदैन। हामी छलफल प्रारम्भ गर्छौँ, संविधानको समीक्षा गर्छौँ, विषयवस्तुहरूको पहिचान गर्छौँ, हामी चरणबद्ध रूपमा यसलाई अगाडि बढाउँछौँ। सबैभन्दा पहिला संविधानको 10 वर्षको अभ्यासको समीक्षा गर्छौँ, अर्को चरणमा हामी विषयहरूको पहिचान गर्छौँ, त्यसपछि अर्को चरणमा हामी सबै राजनीतिक दलहरूसँग वार्ता र संवाद गर्छौँ र त्यसपछि विषयवस्तुहरूमा सहमति गरेर अनि मात्रै संविधान संशोधन हुन्छ। यसमा समय लाग्छ, भोलिको पर्सि संविधान संशोधन हुने होइन, तर अहिलेदेखि हामीले समीक्षा र अध्ययन सुरु गर्यौँ भने केही समयपछि, केही वर्षपछि संविधान संशोधनको प्रक्रियामा हामी अगाडि बढ्नेछौँ। त्यसो भएको हुनाले अहिले त्यो प्रक्रिया अगाडि बढ्छ। तर म नेपाल सरकारको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने संविधान संशोधन गर्ने भनेको समावेशितालाई कमजोर गर्ने होइन, थप सुदृढ बनाउने हो। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कतिपय आशंकाहरू, कतिपय अनुमानहरू, कतिपय चासोहरू व्यक्त हुने गरेका छन्। काहीँ समावेशिता कमजोर गरिन्छ कि, सङ्घीयता कमजोर गरिन्छ कि भन्ने खालका कुरा छन्। मैले भने यो चारवटा पिलर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता, यसलाई थप बलियो बनाउनका लागि, थप सुदृढ गर्नका लागि संविधान संशोधन गर्ने हो। त्यसो भएको हुनाले कुनै पनि हालतमा समावेशितालाई कमजोर गरिने छैन। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।